एउटा डक्टर जत्तिकै हो अहिलेको अवस्थामा। यहाँ काम गर्ने कर्मचारी पनि त्यो चाहिँ के भन्छ भने डक्टर जत्तिकै हो। यो प्लेनको एयरपोर्टको कालाबजारी पनि तत्काल सरकारले कडाइभन्दा कडाइ सम्बन्धित मन्त्रालयले कडाइ अनुगमन गर्नुपर्छ र यदि हाम्रो बस पनि रोकिन्छ भने प्लेन पनि रोकिनुपर्छ, पब्लिक भेहिकल सबै गाडी रोकिनुपर्छ, टोटल रोकिनुपर्छ। बस मात्रै रोकिने अनि प्लेन नरोकिने यो पनि दुविधा छ।
त्यो चाहिँ मलाई लाग्दैन, किनकि म चाहिँ मेरो ट्रेनिङ चाहिँ बन्द भयो, त्यही भएर म जान लागेको।
एक महिनाभन्दा बढी चाहिँ बस्नुपर्ने अनि यहाँ रासन पानी दुनियाँ अब समस्या हुन्छ भनेर चाहिँ अनि गाउँतिर गयो भने अलिक सहज हुन्छ भनेर मात्र।
दर्शकबिन नमस्कार, तपाईँलाई हार्दिक स्वागत छ। म जसनिर तपाईँ यति बेला देश तथा विदेशबाट थह टेलिभिजनको यो प्रस्तुति हेरिरहनु भएको छ र आज हामी विशेष गरी बस पार्क क्षेत्रमा पुनः दोस्रो फलोअपको रूपमा आएका छौँ। तपाईँले यति धेरै मान्छेको हुलचाल चाहिँ कहिले देख्नुभएको थियो? सम्भवतः तपाईँलाई लाग्न सक्छ कि दसैँ कि तिहार यस्तै महत्त्वपूर्ण चाडपर्वमा चाहिँ यति धेरै मान्छेहरूको हुलडङ्गा हुने गर्थ्यो। तर यो समय विशेष गरी यो कोरोना भाइरसको त्रास बढेसँगै मान्छेहरू एकाएक गाउँ जानेको भिड भएको छ। बस पार्क क्षेत्रमा टिकट नपाउनेहरूको उत्तिकै चाप छ। यहाँ सकेसम्म छटमै भए पनि बसेर जान चाहनेहरू धेरैभन्दा धेरै हुनुहुन्छ। विशेष गरी विद्यालय, विभिन्न सङ्घ संस्था, सरकारी कार्यालयहरू बन्द भएसँगै यहाँ विभिन्न पढ्दै गरेका विद्यार्थीहरू र सङ्घ संस्थामा आबद्ध गरेका व्यक्तिहरू यति बेला घर जानेको चाम दिन प्रतिदिन बढिरहेको छ। बस पार्कको यो क्षेत्र दिनदिनै र यो समय अत्यन्तै कोलाहलमय बनिरहेको छ, अत्यन्तै भिडभाड बनिरहेको छ। तपाईँ देख्न सक्नुहुन्छ पृष्ठभूमिमा कि कति धेरै मान्छेहरूको भिड यहाँ छ भनेर। बिहानदेखि साँझसम्म हामी यति बेला साँझको समय यहाँ छौँ। तपाईँ कुन समय हेर्दै हुनुहुन्छ त्यो समय पनि तपाईँले अपडेट गर्न सक्नुहुन्छ। तर यहाँ जुनसुकै समय बिहानदेखि बेलुकीसम्म उत्तिकै चाप छ, उत्तिकै धेरै भिडभाड छ। गाउँ जाने मान्छेहरूको, त्यस पछाडि विभिन्न पेसा व्यवसाय अँगालेर यति बेला घर फर्किनेहरूको क्रम उत्तिकै बढिरहेको छ। आखिर प्यारो त गाउँ नै त रहेछ नि, होइन? यो जवाफसँगै उहाँहरूको बुझाइ पनि हामी तपाईँलाई सुनाउँदैछौँ, हामीसँगै रहनुहोला।
सुरुवात गरेका छौँ।
यो बरामद भएको मास्क नै बाँड्नु भएको हो
बरामद भएको मास्क चाहिँ सरकारले लिएको, मन्त्रालयले लिएको, विभागले लिएको, अब त्यो कसरी लिएको छ हामीलाई थाहा छैन। तर हाम्रो निरन्तर रूपमा समन्वय भएको थियो। समन्वयबाट चाहिँ हामीले मास्क 1 लाख मास्क चाहिँ स्वीकृति गरेको छ यातायात व्यवस्था विभागले। यातायात व्यवस्था विभाग पनि यहीँ आएको छ, ट्राफिक प्रहरी पनि यहीँ छ, मजदुर ट्रेड युनियनका नेताहरू पनि यहाँ हुनुहुन्छ। हामी संयुक्त रूपमा सबैले राष्ट्रिय बस पार्कमा केन्द्रीय अध्यक्ष, मजदुर ट्रेड युनियनका केन्द्रीय अध्यक्ष पनि यहाँ हुनुहुन्छ, उहाँसमेत तपाईँले बुझ्न सक्नुहुन्छ। र यो कमसेकम एउटा सबै पक्षले हामीले कोलाहल ढङ्गबाट हरेक मेडिकलमा गयौँ, काहीँ पनि के भन्छ यो हेल्थ सम्बन्धीको चालक, परिचालक, व्यवसायी, मजदुरलाई र यात्रुहरूलाई दिने वातावरण हामीले पार्यौँ। किनभने सरकारले डक्टरहरूलाई उच्च प्राथमिकतामा राखेको अवस्था पायौँ। डक्टरहरूको लागि रेस्क्यु पोजिटिभ कोरोना पोजिटिभ आयो भने रेस्क्यु गर्नको लागि डक्टरहरू नमानिरहेको अवस्थामा डक्टरहरूलाई चाहिँ के भन्छ भने उच्च प्राथमिकताका साथ राखेर स्वास्थ्य बिमादेखि लिएर स्वास्थ्य उपकरणदेखि लिएर उसलाई रेस्क्यु गर्न जाँदा भत्ता समेत सरकारलाई को मनोबल बढायो। तर चालक पनि एउटा डक्टर जत्तिकै हो अहिलेको अवस्थामा। यहाँ काम गर्ने कर्मचारी पनि त्यो चाहिँ के भन्छ भने डक्टर जत्तिकै हो, मजदुरहरू पनि डक्टर जत्तिकै हुन् होइन। काउन्टरमा बस्ने जो कर्मचारीले आज हजारौँको बिचमा टिकट काटिरहेका छन् ती पनि के भन्छ भने डक्टर जत्तिकै हुन्। त्यो प्राथमिकता दिनुपर्छ भन्ने आवाज नेपाली व्यवसाय राष्ट्रिय महासङ्घ र त्यस्तै मजदुर ट्रेड युनियनले बुलन्द रूपमा उठाएको थियो।
तपाईँहरू कतिको सङ्ख्यामा चाहिँ यसलाई वितरण गर्नुभयो?
त्यो 1 लाख चाहिँ स्वीकृति भएर 1 लाख चाहिँ आएको छ। स्वीकृति भएर यातायात व्यवस्था विभाग मन्त्रालयको मन्त्रीज्यूको निर्देशनमा विभागले स्वीकृति गरेर आज साझाबाट जो जफत गरिएका सामानहरू साझालाई दिएको रहेछ। साझा मार्फत विभागले पत्रचार गरेर त्यो रकम चाहिँ अब जे बुझाउनु पर्ने साझाले हो, तर हामी चाहिँ
यो जुन मास्क तपाईँहरूले वितरण गरिरहनु भएको छ, यो मास्क चाहिँ एउटै व्यक्तिले पटक पटक दोहोरिएर धेरैभन्दा धेरै लिएर आफ्नो व्यक्तिगत फाइदाको लागि पनि वितरण गरिएको भन्ने कुरा छ।
त्यो अपराध हुन्छ, त्यो अपराध हुन्छ।
त्यसलाई चाहिँ अनुगमन गर्नुभएको छ कि छैन?
अहिले भर्खरबाट हामीले सुरुवात गरेको, आजै मात्रै यातायात मन्त्रालयमा मन्त्री बसन्त नेम्बाङज्यूको कार्यकक्षामा हामी बैठक बसिरहेका छौँ। अहिलेको हिजोबाट सामान्य प्रधानमन्त्रीको सम्बोधनपछि यात्रुको परिस्थितिलाई व्यवस्थापन गर्न हामीलाई हम्बे हम्बे भइरहेको अवस्था छ। किनभने हामीले 4-5 दिनको त्यो अस्ति उच्चस्तरीय कमिटीले निर्णय गरेपछि सबै विद्यालय क्याम्पसहरू सबै र सबै प्राइभेट सेक्टरहरू सब अदालतहरू सबै निकायहरू बन्द भएर चाहिँ सबै नेपालीहरूलाई सुरक्षित ढङ्गबाट सरकारले बस्नुपर्छ, बाहिर ननिस्किने, भिडभाड नगर्ने भन्ने कुराको निर्णय गरिसकेपछि हामीले एउटा सेड्युल 5-6 दिनमा सबै यात्रुहरूलाई बाहिर जाने वातावरण बनाइरहेको अवस्थामा हिजो फेरि सामान्य प्रधानमन्त्रीबाट सतर्कता अपनाउन जुन किसिमको निर्णय आयो त्यो निर्णयपछि वात्तै यात्रुको चाप बढेको छ र यो व्यवस्थापन गर्न हामीलाई धेरै गाह्रो परेको छ। यही विषयमा आज मन्त्रीज्यूकै कार्यकक्षामा शनिबार भए पनि हामी भर्खर बैठकबाट हामी सबै आएका छौँ र अभाव
बजारमा मास्क एकदमै अभाव छ, जहाँततै छ होइन। त्यसपछि सरकारले चाहिँ 25 जना भन्दा धेरै समूहमा मान्छेहरूको भिडभाड नहुने भने तापनि बाध्यतावश यहाँ सयौँजनाको भिड एकै ठाउँ हुनुपर्ने अवस्था छ, हजारौँ जम्मा हुने अवस्था छ।
हजारौँ हजारौँ लाखौँ भइसक्यो।
यसलाई चाहिँ यो समस्यालाई मध्यनजर गर्दै तपाईँहरूले उहाँहरूलाई मास्क पुऱ्याउन सक्नुहुन्छ?
नै हाम्रो तर्फबाट हामीले विभाग यो के भन्छ भने हामीले त अझ के भने मजदुरहरूलाई र के भन्छ यात्रुहरूलाई पनि कमसेकम यो आफै नभए पनि किनेर भए पनि यही मास्क बजारमा चाहिँ नि 25 रुपियाँ 30 रुपियाँसम्म पऱ्यो। यसको मूल्य चाहिँ नि अहिले चाहिँ नि साझाले भन्छ 3 रुपियाँ 75 पैसा या 4 रुपियाँ कति भनेको छ। यो मास्क आज बजारमा चाहिँ नि 50 रुपियाँ 150 रुपियाँसम्म तपाईँ हामीले दिनु। कति कालाबजारी गर्यो, मेडिकल चाहिँ क्लिनिकहरूले कालाबजारी गरेको छ। यसको यो अत्याचारी रोक्न नेपाल प्रहरीले र नेपाल सरकारले जो कदम चाल्यो र हामी सबै नागरिक र पत्रकारहरूले जुन कदम चाल्नुभएछ त्यसको लागि म विशेष सबै निकायलाई धन्यवाद पनि दिन चाहन्छु।
तपाईँले यसो भनिरहँदा नि सर, कतिपय त्यहाँका सम्बन्धित व्यक्तिहरूले अथवा स्थानीयवासीहरूले चाहिँ के पनि भनिरहेका छन् भने यसरी व्यक्तिवादी बाँड्नुभन्दा पनि कमसेकम वडा वडामा पुर्याइदिएको भए चाहिँ सबै नागरिक लाभान्वित हुन्थे भन्ने चाहिँ गुनासो छ।
हो,
किनभने एउटा जसलाई पाएपछि उसले धेरैभन्दा धेरै लिने र पाएको नपर्नेहरूले अथवा जानकारी नपाउनेहरूले एउटा पनि नपाउने त्यो गुनासो छ नि।
तपाईँहरूलाई म के अनुरोध गर्न चाहन्छु भने यो जो अहिले हामीले जे भए पनि सरकारसँग अत्यन्त अनय विनय गरेर जो ल्याएर हामीले सुरुवात गरेका छौँ नि राष्ट्रिय बस पार्कमा, यो हामीले भएका कुनै मास्क लगाएका मजदुर कर्मचारीले प्रयास हामीले सुरु गरेका छौँ। सरकारको वडा कहाँ गयो अहिले? महानगरपालिकाहरू, उपमहानगरपालिका र सातै प्रदेश एक्टिभ हुनुपर्थ्यो। यो विषय हामी आज यातायात व्यवसाय र मजदुर ट्रेड युनियनहरू सशक्त रूपमा हामी लागेर जे भए पनि यो सुरुवात गरेका छौँ। यो चाहिँ नि हामीले स्याम्पलको रूपमा अगाडि बढाएका छौँ। यो सबैले गरियोस्। तपाईँले भनेको थियो महासङ्घहरूले यो मिसयुज नहोस्, कसैले मिसयुज नहोस्, कसैले डबल नहोस्, कोही कसैको चाहिँ मास्क लगाइरहेको छ अर्को मास्क छ भने त्यो अपराध हुन्छ। जो मास्क छैन, जो बच्चा बच्ची मेची महाकाली कुना कन्दरामा गाडी पुर्याउने चालकहरू, मैले अघि भने नि डक्टरलाई उच्च प्राथमिकता राखियो, चालकलाई अपहेलना जो गरिएको थियो, आज सरकारले जे भए पनि हाम्रो आवाज मजदुर ट्रेड युनियन हामीले बसेको महासङ्घले बसेको कुरालाई जे भए पनि सम्बोधन गरेको छ। तर पनि यात्रुहरूलाई पनि दिउँ, आज र भोलि ठुलो भिड छ, यो त हामीले 7 दिन पहिलादेखि दिन सुरु गरौँ पनि भनेका थियौँ, 7 दिन पहिले सुरु गरौँ, यो ढिलो भइसक्यो भनेर यातायात व्यवस्था विभाग र मन्त्रालयले निरन्तर रूपमा गरेका थियौँ। यो चाहिँ ठाडो रूपमा यातायात मन्त्री बसन्त नेम्बाङको निर्देशनबाट नै विभागले खरिद गरेर ल्याएको। त्यस कारणले अहिले संयुक्त रूपमा यातायात व्यवस्था विभागका प्रवक्ता पनि यहाँ आउनुभएको छ, आफै आउनुभएको छ, तीर्थ सर आउनुभएको छ, ट्राफिक प्रहरी का प्रतिनिधि या बस पार्कका प्रतिनिधि इन्सपेक्टर साहब हुनुहुन्छ, मजदुर ट्रेड युनियनका नेताहरू यहाँ हुनुहुन्छ। जे भए पनि यो हामीले सुरु गरेको छौँ। यो पोजिटिभ रूपबाट सबैले हेरिदिन र सातै प्रदेशले यसरी अभियान चलाइदिन अनुरोध गर्न चाहन्छु।
यहाँ चाहिँ कस्तो प्रतिक्रिया पाउनुभयो?
किनभने
किनकि यहाँ तपाईँ यति धेरै मास्कको अगाडि हुनुहुन्छ, उहाँहरूले मास्क एकपछि अर्को गरी मागिरहनु भएको छ, आवश्यकता कति रहेछ र त्यस पछाडि यसलाई परिपूर्ति गर्न कतिको सजिलो रहेछ?
यो यसको आपूर्ति त लाखौँ लाख छ। यसको तपाईँले देख्नु भएको छ। यो हामीले जो गरिरहेछौँ यो सबै निकाय चाहिँ भिड्नुपर्छ। आज सामाजिक सङ्घ संस्थाहरू भनेका का सरकारले मात्रै या त व्यवसायले मात्रै मजदुरले मात्रै गर्ने होइन नि। आज हिजो सेल्फी खिचेर हिँड्ने सामाजिक सङ्घ संस्थाहरू, एनजिओ, आइएनजिओहरू कहाँ गए अहिले? ती निक्लिनु पर्ने होइन। आज यातायात व्यवसायी हामी नेताहरू आफै सडकमा निस्केर यस्तो हम्बे हम्बे स्थितिलाई, कोलाहल स्थितिलाई, यो राष्ट्रिय एउटा चाहिँ यो आपतकालीन परिस्थिति हो, यो कसैले कसैले सबै मिल्नुपर्ने अवस्था हो। तर सामाजिक अभियन्ताहरू कहाँ गएछ? म अर्को कुरा के भन्छु भने आज प्लेनमा चाहिँ के भन्छ भने 70 जना यात्रु पनि लिएर प्लेन हिँड्ने अवस्थाको निर्णय गरिरहेछ।
दुविधाको निर्णय भयो। 30 जना पेसेन्जर लिएर हिँड्ने बसमा चाहिँ कोरोना हुने, 70 जना लिएर हिँड्ने प्लेनलाई चाहिँ रोकेको छैन। बसको चाहिँ पर्सि 10 गतेबाट नचल्ने यात्रुवाहक सवारी साधनको जो निर्णय गरेको छ, यो पनि दुविधा निर्णय भयो। र प्लेनले पनि अत्यन्त ठुलो के भन्छ भने कालाबजारी गरिरहेछ। आज हिजो 3000 4000 पर्ने टिकटलाई 10,000 12,000 15,000 चाहिँ टिकट को के भन्छ टिकट लिने व्यवस्था गरिरहेछ। यो प्लेनको एयरपोर्टको कालाबजारी पनि तत्काल सरकारले कडाइभन्दा कडाइ सम्बन्धित मन्त्रालयले कडाइ अनुगमन गर्नुपर्छ र यदि हाम्रो बस पनि रोकिन्छ भने प्लेन पनि रोकिनुपर्छ, पब्लिक भेहिकल सबै गाडी रोकिनुपर्छ, टोटल रोकिनुपर्छ। बस मात्रै रोकिने अनि प्लेन नरोकिने यो पनि दुविधा छ। र म अनुरोध गर्न चाहन्छु सम्पूर्ण देशभरिका मेरा यातायात व्यवसायी मजदुर कर्मचारी साथीहरू, यात्रु महानुभावहरू, तपाईँहरू र सबै सामाजिक सङ्घ संस्था, एनजिओ आइएनजिओ जे जे हुनुहुन्छ मुलुकमा, यो एउटा सङ्कटकालीन परिस्थितिमा सबै सडकमा आउँ, सहयोग गरौँ र यो भिडभाडबाट मुक्त गराएर सबैलाई घरमा बस्ने वातावरण सरकारले भनिरहेको छ। यो वातावरण गराउन हामी अनवरत रूपमा, हाम्रो पनि जीवन हो, हाम्रो पनि ज्यान हो, मलाई पनि कतिखेर कोरोना लाग्छ भन्ने ठेगान छैन। हामी मिनेट मिनेटको बैठक र भेलामा हामी गइरहेका छौँ। म फेरि पनि आह्वान गर्छु, सबै लाग्यो भने
तर सर, यसो भन्दै गर्दा नि तपाईँले चाहिँ यसरी चाहिँ आफ्नो आवाज बुलन्द गरिरहँदा नेपाल यातायात महासङ्घ जो तपाईँहरू केही दुई तिनवटा संस्था मिलेर यो काम गरिरहनु भएको छ, स्थानीयहरूसँग समन्वय गरेर स्थानीय सरकारहरूसँग समन्वय नगरेर काम गरिरहँदा चाहिँ कहीँ कतै चाहिँ आफ्नो व्यापारको लागि अथवा आफ्नो लोकप्रियताको लागि मात्रै गरेको हो कि भन्ने पनि छ।
यो नै बिल्कुल मात्रामा यो शब्द तपाईँहरू कुनै पनि सामाजिक सञ्जालहरूलाई म दशमलव रोकेर अनुरोध पनि गर्न चाहन्छु। यो हामीलाई कुनै पपुलारिटी चाहेको छैन। हामीले व्यापक रूपमा तपाईँ सबै सामाजिक मिडियाहरूमा हेर्नुहोस्, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ र मजदुर ट्रेड युनियनले कति आवाज गरेको छ। यो सबै सातै प्रदेश, सबै 77 जिल्लालाई चाहिँ नि बुलुन्द हामीले आवाज उठाएका छौँ, यो अनुरोध गरेका छौँ। यो अनुरोध गर्दा पछिल्लो अवस्थामा ढिले भए पनि सरकारले सुरुवात गरेको छ। यो हाम्रो कुनै पपुलारिटीले मुख देखाउनको लागि र या कुनै पब्लिकमा गएर कुनै यो होइन, हामी जनताको सेवामा साँच्चीको रूपमा निक्लिन अनय विनय सरकारलाई गरेकै कारण सरकारबाट सुरु गरेको छ। यो चाहिँ सबैले गरून्, यो सरकारले मात्रै गर्न सक्दैन। यातायात व्यवसायले, नेपाल यातायात व्यवसाय राष्ट्रिय महासङ्घ 77 जिल्लाका सवारी साधनलाई परिचालन हामी गर्दैछौँ। सबै तिनवटा शक्तिशाली देशका मजदुर ट्रेड युनियनहरू हामी संयुक्त रूपमा लागिरहेका छौँ। आज बिहान मात्रै अरनिको यातायात रत्न पार्कमा अखिल नेपाल यातायात मजदुर सङ्घ र अरनिको यातायात कम्पनी प्रालीले 5000 अघि बिहान 5000 मास्कहरू वितरण गरेको छ यात्रुहरूलाई किनेरै निजी रकमबाट किनेको छ। हामी अस्ति भर्खरै तपाईँले 5 नम्बर प्रदेशमा पश्चिम नेपाल बस व्यवसाय कम्पनी प्रालीले सबै किसिमको इक्विपमेन्ट सबै यात्रुहरूलाई दिने गरेको छ। महाकालीमा, मेचीमा हरेक ठाउँमा गरेको छ। यो बस पार्कमा तपाईँहरूले यो सामान्य देख्नुभयो, तर हामीले राष्ट्रिय रूपमा यो कामहरू गरिरहेका छौँ।
अहिले यहाँ स्थलगत रूपमा यहाँ हेर्दै गर्दा चाहिँ तपाईँहरूको हातमा मास्क छ, अहिले चाहिँ कतिको हाराहारीमा वितरण गर्नुभएको छ?
अहिले भर्खर आएको हुनाले हामीले 5-10 हजार मात्रै ल्याएको, अहिले विभागले लिएर आएको यो मास्क पनि यातायात व्यवस्था विभागले लिएर आएको यो सुरुवात गरेको छ। अब विभागले अरू कसरी कहाँ कहाँबाट कसरी दिन्छ हामी छलफल गर्छौँ, कसरी दिन्छ। र आज राखेको सुझाव पनि अहिले उच्चस्तरीय कमिटीमा मान्य मन्त्री बसन्त नेमाङ लगायत मन्त्रालय र विभाग त्यहाँ गएको छ। हामीले के 2 दिन अरू समय थप्नु पर्यो माग पनि गरेका छौँ। किनभने यो हामीले के भन्छौँ भने यो आज र भोलिमै सबै जनताहरू लान नसक्ने कन्डिसन भइरहेको छ। त्यस कारणले अलिकति समय थप्नुपर्छ कि या के गर्नुपर्छ यो वातावरण गराउन। र महाकालीमा के भन्छ गड्डा चौकीमा हजारौँ यात्रुहरू, नेपाली यात्रुहरू रोकिएका छन्। मेचीको काँकरभिटाको बोर्डरमा हजारौँ यात्रुहरू रोकेका छन्। यसको व्यवस्थापन लगायत नेपालभरिको व्यवस्थापन गर्न नेपाल सरकारले सबै निकाय, प्रदेश लगायत सबै स्थानीय सरकार, तपाईँले स्थानीय सरकार प्रभावकारी हुनुपर्छ। महानगरपालिकाले हाम्रो यो कदम चाल्नुपर्ने हो, हामीले कदम चाल्ने होइन, नगरपालिकाले चाल्नुपर्ने। हामीले बाटो बाटोमा कर तिरेका छौँ, ठाउँ ठाउँमा कर तिरेको छ नेपाली जनताहरूले, व्यवसायीले तिरेको छ। त्यो कर चाहिँ स्थानीय सरकार कोरोना लाग्छ भनेर घरबाट बाहिर निक्लेको छैन कि के छ, हाम्रो बिचमा हामी जसरी आउनु पर्यो भन्ने म आह्वान पनि गर्न चाहन्छु।
हस्, thank you sir.
मजदुर ट्रेड युनियन।
हस्, के नाम तपाईँको?
मेरो बिन्दु शर्मा, मेरो घर कपिलवस्तु।
तपाईँको घर चाहिँ कहाँ? यहाँ काठमाडौँ चाहिँ के गर्नुहुन्छ तपाईँ?
काठमाडौँ मैले अध्ययन सँगसँगै मैले जब पनि गर्छु।
ए, अनि तपाईँ चाहिँ आज घर जाँदै हुनुहुन्छ, बसपार्क क्षेत्रमा हुनुहुन्छ होइन?
हजुर,
घर चाहिँ किन जान लाउनु भएको?
खासमा अहिले घर जानेको भिड एकदमै बढ्दो छ, बाक्लिँदो छ। यो भन्ने नै हो भने त कोरोनाको त्रास, एउटा डरकै कारणले पनि मान्छेहरू घर गइरहेको छ। कतिपय अवस्थामा चाहिँ अब मेरो पनि त्यही नै समस्या हो, फ्यामिली प्रेसर होइन।
तपाईँ चाहिँ किन जाँदै हुनुहुन्छ?
एक खालको घरमा आइदिए हुन्थ्यो, घरमा बस्यो भने सुरक्षित हुन्छ भन्ने खालको जुन एउटा फ्यामिली प्रेसर ले गर्दाखेरि पनि म घर जान थालेको।
के लाग्छ तपाईँलाई चाहिँ घर जाँदा चाहिँ कोरोनाबाट बच्न सकिन्छ
यो महामारीबाट जोगिन सकिन्छ भन्ने लाग्छ?
मेन चाहिँ हामीले जहाँ बसे पनि, चाहे त्यो काठमाडौँ होस् चाहे त्यो काठमाडौँभन्दा बाहिर होस्, जहाँ बसे पनि हामीले चाहिँ हामी आफूले चाहिँ सावधानी अप्नाउनु जरुरी छ। हामीले जहाँ भए पनि हामीले यदि सावधानी अप्नाएनौँ भने चाहिँ हामी कहीँ पनि सुरक्षित छैनौँ। त्यही नै हो, यहाँ ठाउँले भन्दा पनि हामीले कसरी र कसरी सावधानी अप्नाउँछौँ भन्ने कुराले चाहिँ म्याटर गर्छ जस्तो लाग्छ। Thank you.
हस्, thank you. तपाईँको नाम चाहिँ
अपेक्षा शर्मा।
के शर्मा भन्नुभयो?
अपेक्षा शर्मा।
तपाईँ चाहिँ घर किन जान लाग्नु भएको छ?
त्यही नै हो।
कोरोनाको त्रासले गर्दा जान लाग्नु तपाईँ?
हजुर, कोरोनाको त्रास सँगसँगै फ्यामिलीले गर्दाखेरि आँखाको अगाडि भइदिए राम्रो हुन्थ्यो छोराछोरी भन्ने।
परिवारले चाहिँ अब छुट्टिएर बस्नुभन्दा पनि यस्तो महामारीको समयमा एकै ठाउँ भइदिए अझ राम्रो हुन्थ्यो भन्ने चाहिँ त्यो मनोकाङ्क्षा हो। अनि कति दिनको लागि जाँदै हुनुहुन्छ?
दिनभन्दा पनि कतिसम्म छुट्टीको कुराहरू सरकारले।
स्कुलको तपाईँ के गर्नुहुन्छ, पढ्नु?
मेरो नाम राजेश विक।
तपाईँ चाहिँ के गर्नुहुन्छ यहाँ?
म खासै ट्रेनिङमा आएको, स्पोर्ट्स ट्रेनिङमा गौमूल गाउँपालिकाबाट चाहिँ मलाई यहाँ पठाएको ट्रेनिङ।
तपाईँ घर चाहिँ कहाँ भन्नुभयो?
घर बाजुरा सुदूरपश्चिम।
ए, अनि सुदूरपश्चिम चाहिँ किन फर्किन लाउनु भएको नि?
म खासमा भन्नुपर्दा अब अहिले जुन मिडियातिर जुन किसिमका अब समाचारहरू छ, यो समाचारहरू सबै उ गरेर चाहिँ यहाँ बस्दाखेरि अलिकति हामीलाई भयावह छ, सुरक्षित छैन भन्ने पनि भयो।
सुरक्षित छैन भन्ने चाहिँ लाग्छ।
अर्को कुरा ट्रेनिङ सेन्टर जुन थियो त्यो पनि बन्द भयो, त्यही भएर हामी चाहिँ फर्किन लागेको छ।
तपाईँलाई चाहिँ के लाग्छ, गाउँ जाँदा बित्तिकै कोरोनाबाट चाहिँ बस्न सकिन्छ, यो महामारीबाट चाहिँ जोगिन सकिन्छ भन्ने लाग्छ?
त्यो चाहिँ मलाई लाग्दैन, किनकि म चाहिँ मेरो ट्रेनिङ चाहिँ बन्द भयो, त्यही भएर म जान लागेको। नभएपछि हामी जुन किसिमले हामी गाउँ जान लागेका छौँ त्यहाँ पनि कोरोना आउन सक्छ, त्यहाँ पनि आउँछ। यहाँ छोड्ने बित्तिकै त्यहाँ चाहिँ सुरक्षित हुन सक्दैन भन्ने महसुस मलाई पनि भइरहेछ।
तपाईँ ट्रेनिङ छोडेर जाँदै हुनुहुन्छ होइन?
हजुर,
ट्रेनिङ सकिएको कारण तपाईँ जाँदै हुनुहुन्छ, तर ट्रेनिङ चाहिँ किन बन्द भयो?
ट्रेनिङ अब नेपाल सरकारले जुन किसिमको एउटा यो ल्याएको छ, 25 जनाभन्दा बढी के अरे मान्छे भिडभाड नहुने यताउति भनेको छ।
को लागि मान्छेको भिडभाड नहुने।
ट्रेनिङ सेन्टरहरू, जिमलहरू हाम्रो त्यो त्यतिसम्म भिडभाड हुन्छ, त्यही भएर चाहिँ हामीलाई चाहिँ ट्रेनिङ सेन्टर पनि बन्द भएको हो सर।
हस्, तपाईँको यात्रा सफल होस्, शुभकामना।
हुन्छ, हस्, धन्यवाद।
हजुर नमस्ते, म निशान्त कुमार रोका, सुदूरपश्चिम बाजुराबाट
यहाँ चाहिँ के गर्नुहुन्छ तपाईँ?
यहाँ पढिरहेको हो। अनि यहाँ खेल सम्बन्धी केही चिज सिक्नलाई आएको। अनि यहाँ चाहिँ कोरोनाको कारणले गर्दा घर जानुपर्ने भयो। नेपाल सरकारले पनि 25 जनाभन्दा बढी चाहिँ मान्छे चाहिँ भिडभाड नगर्ने भनेको कारणले गर्दा गाउँतिर सुरक्षित त कहीँ पनि हुँदैन, त्यो थाहा छ होइन। तैपनि गाउँतिर गयो भने अलिक भिडभाड नहुन सक्छ, त्यो कारणले हो। अनि यहाँ
सरकारले 25 जना भन्दा धेरै माहौल जम्मा नगर्ने भने तापनि यहाँ हजारौँ जनाको माहौल छ होइन, हजारौँ जनाको भिडभाड छ। तपाईँले कतिको सहज मात्रामा सिट पाउने अथवा टिकट पाउने त्यो चाहिँ भयो कि भएन?
सिट पाउने कुरामा हिजो भर्खरै मैले हिजो बिहान 7 बजे मैले टिकट काटेको। टिकट काउन्टरवाला दाइले चाहिँ तपाईँको फोल्डिङ सिट छ भनेर भन्नुभयो। अहिले सिट हेर्दा चाहिँ लास्टको त्यो लामोवाला सिट अनि अनकम्फर्टेबल भयो। अहिले सोद्धाखेरि चाहिँ तपाईँको यही सिट हो, अरू कि टिकट क्यान्सल गर्नुहोस् कि त चाहिँ तपाईँले चाहिँ यही सिटमा जानुपर्छ भन्ने जस्तो कुरा गर्नुभयो।
हिजो चाहिँ तपाईँले अगाडिको भनेर फिक्स गर्नुभएको थियो, आज चाहिँ तपाईँलाई पछाडिको राखियो।
हो हो, अगाडि चाहिँ हिजो चाहिँ टिकट काट्ने बेला चाहिँ तपाईँको दुईवटा फोल्डिङ सिट छ भनेर भन्नुभयो। अहिले गएको गाडीवाला त्यो टिकट काउन्टरवाला दाइले चाहिँ त्यो सिट जो सिट हामीले काटेको त्यो अर्कोलाई दिइदिएको रहेछ। पछि चाहिँ हामीले चाहिँ बसमा ब्याग राख्ने बेला चाहिँ तपाईँको सिट पछाडि हो भनेर भनिदिनु भयो उहाँहरूले।
जति रकम पहिला तपाईँ घर फर्किने बेला तिर्नुहुन्थ्यो त्यतिकै रकममा टिकट पाउनुभयो कि त्योभन्दा मूल्य वृद्धि भएको पाउनु?
अहिले मूल्य वृद्धि छ, मूल्य 200 रुपियाँ जति वृद्धि छ।
कति वृद्धि भयो? किन वृद्धि भयो?
मैले 1200मा जहिले नेपालगञ्ज गइरहेको हो, अहिले चाहिँ 1435 रुपियाँमा गइरहेको छु म।
तपाईँ सोध्नुभयो किन यसरी वृद्धि भयो भनेर?
मैले भनेको उहाँले चाहिँ उल्टै मलाई चाहिँ होइन तिमी जाने भए जाऊ, नत्र टिकट क्यान्सल गर भनेर भन्नुभयो उहाँले चाहिँ।
त्यस्तो खालको उल्टी तपाईँलाई त्रास देखाउनु।
त्रास दिनुभयो। अनि त्यसपछि कोरोनाको कारणले गर्दा चाहिँ अब 25 जनाभन्दा बढी चाहिँ भेला नहुनु भनेको त सरकारले, अनि त्यस्तो कारणले गर्दा चाहिँ जानुपर्ने भयो। अब यहाँ बसेर नि अब एक महिनाभन्दा बढी चाहिँ बस्नुपर्ने, अनि यहाँ रासन पानी दुनियाँ अब समस्या हुन्छ भनेर चाहिँ अनि गाउँतिर गयो भने अलिक सहज हुन्छ भनेर मात्रै हो। हुन
तपाईँ कुन काउन्टरबाट जाँदै हुनुहुन्थ्यो?
म चाहिँ नेपालगञ्जको के भन्छ मन्दिरको नाम चाहिँ नि के, शैलेश्वरी यातायातमा जाँदैछु, शैलेश्वरी यातायातबाट।
शैलेश्वरी यातायात। हस्, तपाईँको समस्या, तपाईँको जुन जिज्ञासा छ, तपाईँको जुन गुनासो छ त्यो पनि हामी सम्बन्धित ठाउँमा सोध्ने प्रयास गर्नेछौँ। तपाईँको जानकारीको लागि धन्यवाद।
हुन्छ धन्यवाद, हुन्छ धन्यवाद।